विचार नगर न।
ए उता जानु है, मैले मुला लाग्दैन, एकदम आरिस।
मैले
उनीहरूको फोन बिग्रिन्छ कि अनि यहाँ मलाई।
त्यही रुममा सफा गर्नु, त्यही कोठो बनाउनु, त्यही भयो।
सुनिस् नि ममता, अब त्यही हो क्या फाइनल डिसिजनै।
अब सफा सुग्घर गर्ने मान्छेलाई पो यहाँ दिनु त।
भनेपछि के तपाईँले चाहिँ
दिनु, मैले सफा सुग्घर गरेर भित्र दिनु।
अब मैले गरेको घर सफा गरेको चित्त नबुझेको।
अनि तपाईँ पनि सफा गर्नु नि त। गाइजहरू अबदेखि चाहिँ फाइनली ममताको र मेरो रुम चाहिँ कुरा होइन कि त्यहाँ रुम सफा गर्नुपर्ने भयो कि अब भरे कहाँ सुत्नु? लु त आफै भन्न त, भरे कहाँ सुत्नु त भन्न त, भरे सुत्नु परेन।
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु गाइजहरू। अनि हुन्छ नि म चाहिँ अहिले यहाँ घरमै छु। अनि त्यहाँ पछाडि चाहिँ अनन्या हेर्नु त उहाँ, आमामामामा गाइजहरू। ओइ ओइ अनन्या के गरेको? राम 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 गाइजहरू हेर्नु त। ओइ के गरेको? पुरै यो त पुरै पुरै गाउँ गाउँ पुरै गाउँ गाउँ बरालिने भइसकेको रहेछ होइन। यसलाई म अब सक्दिनँ अब गाइजहरू हेर्नु त, पुरै गाउँ गाउँ बरालिन थालिसकेको रहेछ। तल चाहिँ यहाँ के हुँदैछ गाइजहरू, हालखबर हालखबर हामीले बुझ्नुपर्ने हुन्छ। अनि ममता सुन त, ओए तँले त पुरै मोबाइलै मात्रै चलाएको चलाइ गर्छस् त नि, हँ मोबाइलै मात्रै पुरै चलाएको चलाइ गर्छस् त।
के भयो? चलाउँछु त अनि, चलाउँछु त अनि। तपाईँलाई के
तँलाई के उयो होइन, सुन्न सुन मेरो कुरा सुन्न, तँलाई के वाइफाईको पासवर्ड चेन्ज गरिदिनु पर्ने हो मैले? हँ पुरै अतिचारै गरिस् तैँले, त्यस्तो अत्याचार नगर न।
गर्छु त अनि। ए उता जानु है, मैले मुला लाग्दैन, एकदम आरिस।
मैले
उनीहरूको फोन बिग्रिन्छ कि अनि यहाँ मलाई।
कस्तो उनीहरूको फोन बिग्रिन्छ ममता, तैँले त्यसरी मोबाइल त आम्मा ल हेर, अनि तैँले त्यसरी मोबाइल चलाउने हो त?
ए छोड्नु न हौ। चलाउँछु त अनि।
बिहानदेखि एकैछिन आँखा झिमिक झिमिक त पार्न के ममता, बिहानदेखि एकछिन त आँखा झिमिक पार्न। कति फोन चलाएको, आँखा बिग्रियो भने कसले उपचार गर्छ? मधु त्यस्तै खाएको छ, पराग मधु त्यस्तै खाएको छ। आम्मामा भन्न त किन मोबाइल चलाएको? हँ यसको एन्सर चाहियो मलाई। हँ छिटो, पुरै आँखै झिमिक पारिन म ममताले। लु त यहाँ आइज, यहाँ आइज छिटो छिटो न। ओइ
मोबाइल धेर नहेर भनेको।
मोबाइल धेरै नहेर भनेको, अनि पुरै बिहानदेखि हेरेको हेरे गर्छ मोबाइल भनेर भन्नुहुन्छ त अनि तपाईँ चाहिँ।
होइन, बिहानदेखि भात खाएर भाँडा माझेर,
भात खाएर तेरो एकैछिन आँखा बिसेको छैन त ममता, त किन यस्तो गर्छस् त? कति मोबाइल हेरेको, कति मोबाइल हेरेको? हँ राम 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 ममता तेरो
भात खाएर भाँडा माझी घर सरसफाइ गरियो अरे, अनि मोबाइलमै अहिलेसम्म पुरै नहेर धेर भनेको मैले।
अँ ए पुरै नि त्यसरी नहेर न ममता, त कति मोबाइल हेरेको, आँखा बिग्रियो भने त ए मोबाइल म खोसेर राखिदिन्छु अब। त्यो कति मोबाइल हेरेको हुन्छ नि एउटा तरिका मोबाइल हेर्ने हो कि नि मम्मी भन्नु त?
अनि नगर न त झ्याल।
तपाईँ चाहिँ के ठाडो पार्दै आएको त त्यस्तै हुन्छ मोबाइल तपाईँको हुन्छ नि
हो नि अब।
के ठाडो पार्दै आएको नि तेरो मोबाइल?
त।
आमामा बिहानदेखि मोबाइल, म अघि बिहानदेखि बिर्तामोड गएको थिएँ गाइजहरू मेरो कामको लागि, मेरो बिहानको कामको लागि म बिर्तामोड गएको, बिहानदेखि मोबाइल हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, काम धाम केही छैन।
तपाईँले चाहिँ के गरेको त? होइन,
मोबाइल हेरेर यहाँ बस्छौ, केही काम आउँदैन भने चलिहाल तिमीहरू, जाऊ।
अँ ममता अब चलिहाल्नु नि फेरि, यहाँ भनिसक्यो नि मम्मीले, फेरि चलिहाल अन्त।
गर्नुपर्छ नि, तिमीहरू यहाँ बसेको कुनै पनि अर्थ छैन।
अँ अब त भान्सा कोठाभित्र बसेर चाहिँ बुझ्ने,
पहिला पनि म बसेकै त हो, तपाईँले चाहिँ ल्याएको। पहिला म नबसेको भएर त भान्साघरमा।
के भान्सा नराम्रो छैन?
भान्सा घरमा बसेछ अब त, बसेछ अब त।
भान्साघरमा झन् राम्रो रातो टिन र निलो टिनले वरिपरि तातो सुत्नु कति मजा आउँछ त्यो।
तातो ममतालाई अब के भान्सा घरमै राख्ने, सिफ्ट गराइदिने हो त? हँ के भान्सा घरमै बस्ने त?
खै अब कसो होला, भान्सामै बस्छ।
हँ के गर्ने छिटो न, के गर्ने बस्ने भने भनिहालेँ।
नगर्नु
रुम छ नि फेरि खाली।
रुम छ त अनि, त्यो रुम के नराम्रो रुम हो?
हँ अँ कस्तो दामी छ नि। हँ कस्तो हिंसा गरेको भन्न त ममता, के बस्ने हो?
हिंसा गर्छ हौ त्यो रुमलाई।
हँ
रुम नराम्रो छ त, ममताले राम्रो बनाइहाल्छ।
ए
राम्रो छ त मान्छे। अहिले म अब बारेर म तिनैले बारिदिन्छु माथि।
ममता हेर, यही भान्सा घरमा हो नि फेरि।
अनि के भन्छ नराम्रो छ?
ए यिनीहरू हो, खै खै ए लु अबदेखि ममता तेरो रुम यिनीहरू हो।
तेरो रुम
ल ल, पहिला पनि म बसेको त यहाँ सोफा बनाएर।
सुन अबदेखि ममताको रुम यही होइन मम्मी? हँ
सबैको रुम बनाऊ न, तेरो पनि बनाऊ। अनि के नराम्रो छ यो?
आच्छे
मजाले यो हाँसेको।
के गर्ने
म पहिले म यहाँ
ए यहाँनिर यो भएर तँलाई यो नराम्रो भयो।
त्यस्तो यो भएर
पहिले यो नभएको थियो भने यो राम्रो हुन्थ्यो, अब त्यो भयो।
अब के गर्ने त ममता, के बस्ने नै हो त?
पहिले पनि त बसेकै हो नि।
भन्न, बस्ने नै हो, अब बस्ने हो कि होइन
पहिले म बसेको थिइनँ।
अनि खोइ टोइलेट, खोइ टोइलेट, टोइलेट
त्यति मात्रै भन्न। हँ टोइलेट यता बाहिर बाँसघारीतिर कुद्ने होला नि त।
हुनु
खै
मम्मी रुम दामी छैन ममताको, के गर्ने त अब? ए तेरो बेहोरै त्यस्तो छ त ममता, के चाहिँ गर्छस् त अब?
भनेको होइन, बस।
हेर त सरसफाइ पनि गर्न मान्दिनस् होइन।
यत्रो गर्न मान्दैन, यत्रो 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 मैले घर सफा गरेको छु, के देख्नु?
मम्मीले भन्यो तैँले सुन्न सुन, बहिनीको लुगा पनि धोइदिनस् अरे त, त्यस्तो पनि गर्ने हो त?
बहिनीको लुगा धोइदिन।
बिहानदेखि मोबाइलले मात्रै चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ, म नेटमा पैसा हाल्दिनँ अबदेखि।
भात पकाएर सुन्नु न, भात पकाएर भन्नु न, भात खाएर भाँडासाँडा मस्काउँदा 2 बजेको थियो।
अँ
त्यति मात्रै गर्दा घर पुसेँ, अनि आँगन दुईचोटि बडाले यसले फोहोर पारेको पारै गरेँ। अनि लुगा धुनलाई अल्छी लाग्यो, अनि रात परिसक्यो, के लुगा धोइरहनु यहाँ? फेरि भात पकाउने बेला भइसक्यो यहीँ।
ए होइन मम्मी, अनि के तपाईँले अनि बिहानदेखि मोबाइल चलाएको चलाइ गरी भनेर भनेको होइन त?
भात खाएर धन्न गरेदेखि
भात खाएर एकैछिन पुरै आँखा पनि झिमिक हुँदैन, पुरै आँखै झिमिकै हुँदैन है।
आँखै झिमिकै नभयो थके। लुगाहरू बाथरुममा धोइ।
होइन तेरो मम्मीले गल्ती गरिछे, तेरो मम्मीले एक नम्बरको गल्ती गरिछे, बुझिस् नि? के गल्ती गरी भनेर सोध्न अब यहाँ मलाई। तेरो मम्मीले मोबाइलै मात्रै हेरेको हेरे गरिछे, अघिदेखि मोबाइलै मात्रै हेरेको हेरे गर्छ अरे मम्मीले। हँ मम्मीलाई गएर सम्झाउनु अब ल, मोबाइल धेरै नहेर्नु भनेर, बुझ्यौ? बुझ्यौ कि बुझेनौ? हँ अहिले गएर सम्झाउने मम्मीलाई,
भोलि भोलि
भोलि किन भोलि सम्झाउने, अहिले गएर सम्झाउने हो के ल।
भोलि
अँ लु मम्मीलाई गएर भन कति मोबाइल हेरी कि ओइ भनेर भनिदेऊ।
आते भोलि।
लु आऊ आऊ, लु थर्काइदेऊ, गाली गरिदेऊ छिटो। गाली गर्दैन तर भ्वाक्कै हानिहाल्छ त नि, कहाँबाट गाली गर्छस् त अनि। ओइ बहिनी गाली गर्दे, गाली गर्दैन, कुटिँदैन। हँ मम्मीको माया लाग्छ, बाबाको माया लाग्छ कि मम्मीको माया लाग्छ? अह एकजनाको कसको धेरै माया लाग्छ, मम्मीको माया लाग्छ कि बाबाको? ए सबैको लाग्छ। ए हेर ममता, तँलाई कति माया गरिदिरहेछ बहिनीले।
बुट लगाएर आएछ।
तँ चाहिँ एकदम नानीलाई डग्छस् नि, नानीलाई कति कुट्छौ त्यही ममताले, तपाईँलाई थाहा छ?
हो,
अँ चिमार्छ चिरिक चिरिक पारेर, त्यसो नगर कि ममता।
जा माथि धोइ लगाएर आएछ। तपाईँ यस्तो पापी मान्छे।
माफी नगर है, लड्ने नि।
अँ पुरै चिरिक चिरिक चिमार्छ, त्यसो गर्नु हुँदैन कि ममता।
बरु तपाईँले बिल्ला लात्ताले बन्यो।
कहिले हान्यो लात्ताले चाहिँ फेरि बाङ्गे, त्यो सुतिरहेको बेलामा अब खुट्टा ढोक्दै आएपछि उठ्ने बेलामा त्यो त मिस्टेकले भएको नि त, जस्तो भ्वाक भ्वाक कुट्छु त म नानीलाई। तर कसरी कुटेको छस् नानीलाई भ्वाक भ्वाकी, याद छ नि? हँ नानीलाई त्यसरी कुट्नुहुन्छ भ्वाक भ्वाकी?
तपाईँ खतम मान्छे हो।
हँ मैले कुटेको छुइनँ अहिले फेरि। के अरे? ओइ कहाँ खुट्टा ढोए कि उठ, यो त खुट्टा पो ढोक्छ त हौ।
अब यसले खुट्टा ढोकी, अब तपाईँ बाबा तपाईँले ढोक्नु पर्ने
यसले लु मम्मीको पनि ढोकिदे। ओइ नगर। अब हेर्नु त गाइजहरू, यसरी जबरजस्ती खुट्टा ढोक्दै आउँछ, नगर न।
तपाईँ के नगर भनेर छोडिदिएको त हौ। अनि
अनि कहाँ चाहिँ जानु त अब?
उठ बहिनी।
ओइ लु मैले पनि ढोक्दै गाइजहरू। तँलाई चाहिँ के भयो? तँलाई चाहिँ के भयो? तँलाई चाहिँ के भयो? तँलाई चाहिँ के भयो? न तँलाई चाहिँ के भयो? अरे तँलाई चाहिँ के भयो? नगर न नगर। अरे ल तँलाई
मैले
ए ए ओइ नगर न नगर, यसले त चिमट्न पो थाल्छ।
नगर्नु लड्छ, टाउको पट्टै हुन्छ।
लु आमाको पुरा माया लाग्छ मम्मीको। अन्त मेरो कुरा सुन्न, मम्मीले अति चाँडै गरिसके क्या, अब चाहिँ अतिबाट चाँडै भइसक्यो, आउन पाएको छैन मैले ल्याङ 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 ल्याङै हानेर नि।
के
बरु साँच्चै बसौँ कि त्यहीँनिर, बरु त्यही रुममा बरु बसौँ,
पहिले म बस्दाखेरि तपाईँले एकदम सर्पच ठक्क पार्छ भनेर मलाई
बसौँ कि। हेर आइज त सफा गरौँ होइन। यस्तो के गाइजहरू, अब मम्मीले ममताले खासै सफा पनि गर्दिनँ होइन घरमा, खासै त सफा पनि गर्दिनँ सर। मम्मीले मलाई त्यसै भन्दै थिए, तेरो बुढीले त सफा पनि गर्दिनँ, केही पनि गर्दिनँ, घरमा केही गर्दै गर्दिनँ।
सबै हावा है गाइजहरू, सबै हावा हो नि।
मम्मीले त्यसै भन्दै थियो त, अनि मैले हावा बोल्छु होला भन्दैछ नि होइन। अब के गर्ने, बस्ने कि नबस्ने भनिहालेँ।
अब मैले घर सफा गरेको चित्त बुझेन भने अब तपाईँले जहाँ बस्नु भन्नुहुन्छ म त्यहीँ बस्छु।
अब हेर्नु गाइजहरू, अब चाहिँ हामी त्यही भान्सा कोठाभित्र सरसफाइ यहीँ त। अब त्यहाँनिर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने हामीले त्यहाँनिर अब सरसफाइ गर्नुपर्ने हुन्छ, बुझिस् नि?
सरसफाइ त त्यो दादाहरू निकाल्नु।
सरसफाइ गर्नुपर्ने हुन्छ। अनि अब त्यहाँनिर भित्र पलङ सलङ फेरि दराज पो अट्दैन होला, दराज फेरि कहाँबाट राख्ने त? दराज पनि त राख्नु पऱ्यो नि त। अबदेखि चाहिँ गाइजहरू त यहीँनिर हुन्छ रुम। अनि मोबाइल फेरि कहाँबाट चार्ज गर्ने? अब रुम त यहीँनिर हुन्छ हाम्रो होइन। खाट चाहिँ कहाँनिर हुन्छ लु भन त, देखा त।
उहाँ झार्दै
यहाँ आइज त, यहाँ आइज न। खाट चाहिँ कहाँनिर हुन्छ? खाट यहाँनिर। अझै उयो अनि हुन्छ यहाँनिर बस्दा।
कहिले बसेको होइन?
अब गाइजहरू के गर्नु, घरमा रुम पनि छैन हो किन अन्त ममता? अब मम्मीले अब त्यस्तो त मम्मीले केही भनेको मान्दैनस् नि त, अनि त्यही भएर हो कि यस्तो गरेको मम्मीले। कमसेकम भनेको मान्ने गर के अलिकति। त पनि अब यहीँ बस्ने हो, अब हाम्रो रुम यहीँनिर हो। ए त आमासँगै बस्ने? अब के गर्ने, बस्ने होइन, रुममै बस्ने हो नि। अबदेखि चाहिँ फाइनली ममताको र मेरो रुम चाहिँ हो। मेरो चाहिँ म चाहिँ यहाँनिर बस्दिनँ होइन, ममता चाहिँ तै बस्दैछ होइन। साँच्चै बस्ने हो नि?
ए पागल, पहिला म के भन्छ, पहिला पनि यहीँ बसेको हो कि त्यो भिडियो पनि छ अझै। उहाँ होइन, ऊ त पनि अझै छ भन्छ ऊ।
खै कहाँ पहिला ममता यहीँनिर बसेको नि, तँ मात्रै बसिस्, म पनि त बसेको हो नि त। अनि
मेरो घर सफा नगर्ने मान्छेले त्यही रुममा सफा गर्नु, त्यही कोठो बनाउनु, त्यही बस्नु।
सुनिस् नि ममता, अब त्यही हो क्या फाइनल डिसिजनै।
अब सफा सुग्घर गर्ने मान्छेलाई पो यहाँ दिनु त।
भनेपछि के तपाईँले चाहिँ
दिनु, मैले सफा सुग्घर गरेर भित्र दिनु।
अब मैले गरेको घर सफा गरेको चित्त नबुझेको कति गर्नु हौ घर सफा?
अनि तपाईँ पनि सफा गर्नु नि त हौ। अनि ममता कस्तो खालको अनि तपाईँ पनि त सफा गर्नु नि त हौ। अनि
अब यतै बस्यो, यतै सफा पनि गर्नु पर्दैन, आनन्द हुन्छ ममतालाई पनि। कि कसो?
खै कसै कसै तपाईँहरूको त खै केही कुरै मिल्दै मिल्दैन
घर सफा गरेर भित्र बस्नु त्यति राम्रो कोठा दिँदा ममताले अब गर्नै सक्दिनँ, मलाई सफै चाहिँदैन भनिसकेपछि
हो। तैँले त्यसो भनिस्?
कति राम्रो कोठाहरू सिटिङ रुममा सुतिरहेको छ, कति राम्रो।
मलाई अब यहाँ सुन है, अब सफा गरेर भित्र बसेर हुन्छ नि होइन, सफा पनि नगर्ने, उसलाई सफै गर्न मन लाग्दैन अरे, यस्तो घरै मन पर्दैन अरे।
अँ हो तँलाई त्यस्तो यस्तो घरै मन पर्दैन तँलाई? कस्तो खालको घर चाहिँ मनपर्छ त तँलाई?
माटो घर चाहियो अरे, मैले कहाँबाट
ए हो, भनेपछि तँलाई यही मन पर्यो हो?
माटो घर सफा पनि गर्नु पर्दैन, म राम्रो
यो ममताको यहाँ गोजीमा चाहिँ हेर्नु न, यो के चाहिँ हो? यो के हो? यस्तो यस्तो खानेकुराहरू खान्छ कि। अनि राम राम ममताको त गोजीमा के हो त हुडीमा?
यो दुध
यति थियो पराको खोल, यति यति थियो परालको खोल, यति
उता ल्याउनु
यति थियो त। ममता साँच्चै भनेको मर्छै होला कुन दिन परा खाँदा खाँदै गुर्किन्छै होला
बटला माटो घर बनाइदियो, अब त्यहाँ माटो ल्याएर थापिदियो।
हो। ओइ ममता लु हिँड, म माटो ल्याएर हालिदिन्छु एक बोरा। आइज न, एक बोरा माटो लिन हिँड्छु। हिँड्न हौ, माटो लिन जाउँ न। अनि अनि सुन्न सुन, मेरो कुरा सुन।
नभुल्याउनु न ल अब मलाई।
रुम बनाउनु परेन।
टाइल लगाएको घरमा सफा गर्नुभन्दा त बरु माटाकै घर मनपर्छ मलाई।
अँ ए हो, तैँले त्यसो भनिस् हो ममता? त्यसो नभन्नु पर्छ क्या ममता तैँले। अब हेर, माटोकै घर मनपर्छ भनेको नि, हिँड्न त म माटो हालिदिन्छु नि त अब।
ल्याङ गर्दै नआउनु ल यहाँ मलाई।
हँ
माटो ल्याएर हाल्दै ममताले सफा गर्नु नि पुस्नु पऱ्यो, यो टाइल त धेरै यस्तो हो क्या, ममतालाई माटाको घर भयो भनेदेखि सफा पनि गर्नु परेन।
लु जाउँ अब लुगा। अँ अँ
अब टाइलको घरमा भनेको चाहिँ अलिअलि अब सरसफाइ अलिक राम्रै गर्नुपर्छ।
अँ अँ
अनि उसलाई अब यसो गरौँ भन्यो भने उसलाई मन पर्दैन, एकदम अल्छी रिसै मात्रै उठ्छ।
एकदम रिसै मात्रै उठ्छ।
बरु माटो थापिदिए, त्यहाँ थपक्क न राखिदिए, कति आनन्द हुन्छ, सफा पनि गर्नु पर्दैन।
ए ए हो, ल ममता ओए।
राम्रो हुन्छ उसलाई।
अब त्यही हो गाइजहरू हुन्छ नि। अब ममताले मेन भनेको यस्तो हुन्छ, अब ममताले खासै अब मम्मीलाई अब खै के भन्नु होइन,
राम्रै भनेको मैले अब कति सिकाउँदा पनि ममतालाई लाग्दैन क्या हतपत्त। म चाहिँ लाग्दैन, म वाक्क भइसकेको छु।
कति जति सिकाउँदा पनि लागेन। ए नि त हो।
के पाउन हो र मैले?
अनि साँच्चै भनेको कि सफा नगर्ने अनि त्यहीँनिर बस्ने हो क्या हामी, साँच्चै ढाँटेको होइन हौ।
ए उता जानु न, न्यु खोज्दै नआउनु है, बाहिर गएर बस्नु छोड्नु
कस्तो बाहिर गर्ने, त्यही रुममै बस्ने हो कि अब त्यहाँ सफा गर्नु परेन भने कि ममता त्यहीँनिर बस्ने भनेको कि मैले त कस्तो कुरै नबुझेको अनपढ हो कि त साँच्चै कि साँच्चै।
चाहिँदैन मलाई। नगर्नु न, मेरो हात दुखिसक्यो तपाईँले यहीँ मात्र।
ल आइज नि त, ल आइज। अनि त्यहाँ हाम्रै रुम हो नि त हौ। अनि त हाम्रै रुम हो क्या,
अब नयाँ लुगा किनिदिनु है, यहाँ हेर्नु तपाईँले गोजी च्यातिदिनु भयो नि, च्यातिदिनु भइसक्यो, छोड्नु न हौ।
त्यही त
यहाँ हेर्नु अब ल्याइदिनु जानु न लुगा, मलाई लुगा ल्याइदिनु जानु।
हाम्रै। ए लुगा चाहियो
गइहाल्नु है छिटो, न्यु पाउनु भयो नि, अब यहाँ न्यु पाइसक्नु भयो, जानु है लिएर आउनु अब।
बहिनी, हाँसिँदैन हाँसिँदैन, हाँसी भनेको के हाम्रो रुम अब त्यही हो कि त्यहाँ हामीले सफा गर्नुपर्छ कि ममता। अब हेर त टाउको कन्याको। ल जाउँ न।
नयाँ लुगा ल्याइदिनु भन्दैछु नि, यो गोजी किन च्यातिदिनु?
गोजी तेरो नयाँ लुगा तँलाई चाहियो, नयाँ लुगा त्यहाँ सफा गरौँ अनि तँलाई म किनिदिन्छु नयाँ लुगा। जाउँ, जाउँ न।
गल्ती अस्ति भर्खर गरेको जानु।
अँ, मेरो कुरो सुन्न, मेरो कुरो यहाँ आइज न भनेको कि ममता त।
जान्न है म उता जान्न।
कस्तो जान्न हौ? अनि त्यहाँ सफा गर्नु परेन? अनि त अब हेरे घरमा यसो घरहरू सफा गरौँ, रुमसुम सफा गरौँ, टाइल्स घोटौँ भन्दा पनि मान्दिनस् त। मम्मीले त्यही भएर भनेको हो कि।
टाइल घोट्नलाई त तागत हुनु पर्यो के यति बिहान बेलुका।
यति यति खाएकी तैँले मासु भात, फेरि बेसी बेसी नबोले ममता, यति यति मासु भात खाइछस् नि फेरि तैँले। यो रुममा चाहिँ अब ममतालाई बस्छु भनेर चाहिँ म एकदमै धेरै मैले गफ हानेँ ममतालाई चाहिँ होइन। अनि त्यही हो, अन्त यस्तोमा चाहिँ हामी खासै बसिँदैन होइन, किनकि यहाँनिर चाहिँ अब सर्पहरू आउने डर हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर बस्दैनौँ, हामी चाहिँ भित्रै बस्छौँ। अनि ममतालाई चाहिँ मैले हल्का पनिसमेन्ट मात्रै दिएको, त्यस्तो अन्यथा नसोच्नु होला है। अझै जिस्किन रुम, त्यहाँ रुम सफा गर्नुपर्ने भयो के?
त्यो चप्पलहरू किन आउनुभयो?
त्यहाँ चप्पलको कुरा होइन कि ममता, जाउँ न।
उयो चप्पलहरू किन आउनुभयो?
त्यो चप्पलको कुरा होइन कि, त्यहाँ रुम सफा गर्नुपर्ने भयो कि। अब भरे कहाँ सुत्नु? लु त आफै भन्न त, भरे कहाँ सुत्नु त भन्न त, भरे सुत्नु परेन।
ऊ मेरो सुत्ने ठाउँ उतै हो।
त्यो होइन, तेरो त त्यो ठाउँमा त सुत्ने अलिक लागेको छैनस् क्या ममता। मेरो कुरो सुन्न ममता, ममता मेरो कुरो सुन्न। त्यहाँनिर त अलिक सुत्ने लागेको छैनस् क्या ममता। मैले के भने तँलाई सुन्न, मेरो कुरा त सुन त। हामी त्यहीँनिर गएर सुत्नुपर्छ कि।
तपाईँ चाहिँ किन आउनुभयो?
हावा जस्तो त्यहाँनिर हेर्न, त्यहाँनिर गयो भने सफा पनि गर्नु पर्दैन क्या ममता। यहाँ आइज न, त्यहाँनिर गयो भने मोबाइल दिनभरि मोबाइल चलाउने अनि सुत्ने मात्रै काम हो कि। साँच्चै त्यहाँनिर दिनभरि सुत्ने र अनि उयो मात्रै गर्ने काम हो कि, उठ्ने मात्रै काम हो, कामहरू केही गर्नु पर्दैन कि रुमहरू, साँच्चै भनेको हो। हौ के गर्ने भन्न?
नआउनु र, म गलिसकेँ।
सफा गर्न जाउँ न।
उता मान्छेले हेरेको।
कस्तो लाग्यो त मेरो मजाक? हँ, मजा आयो? मम्मी र मेरो सल्लाह थियो गाइजहरू, तँलाई कस्तो लाग्यो त?
अब लुगा किनिदिनु ल।
कस्तो लुगा किनिदिनु हौ? यो त त्यसै पनि फोहोर लुगा हो, यो फोहोर।
कस्तो फोहोर लुगा, तपाईँको नि गोजी च्यातिदिन्छु खै।
च्यात ऊ च्याती भयो, बराबर भयो नि, बराबर भयो नि।
कहाँ च्यातिदिएँ मैले? खोइ कहाँ च्यातिदिएँ?
यहीँ चिरिक गर, च्यात्यो, सक्यो।
अब तपाईँको यतिको भयो नि, अब नयाँ किन्न गइहाल्छ नि। अब यो भिडियो उयो बन्द गर्नुहुन्छ कि नि? छाडा बोल्नुहुन्छ अन्त यसरी मेरो लुगा के?
गाइजहरू, म अरूभन्दा नि ममतालाई जिस्काउन चाहिँ ओभर धेरै मजा आयो मलाई होइन। ल बहिनीको अगाडि यसलाई मैले अब मारेँ, तँलाई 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 ला, तँलाई तँलाई ला। ओए कति माया गरेँ कि हामीले त, त्यतिकै नाटक पो गरेको थियौँ त बहिनी, हामीले त नाटक गरेको हो साँच्चै, तँलाई प्र्याङ्क गरेको हो, प्र्याङ्क गरेको हो। सो गाइजहरू हुन्छ नि, मम्मी र मैले मिलेर चाहिँ फाइनली ममतालाई हामीले प्र्याङ्क गऱ्यौँ। अनि ममता चाहिँ एकदम रिसाएकी छे, सम्झाउनु मम्मी, नरिसा भनेर।
के सम्झाउनु? ए किन रिसाउनु?
यता हेर, उता हेर न।
प्र्याङ्क गरिदिएको किन रिसाउनु होइन?
हँ, प्र्याङ्क पो गरिदिएको त हामीले त, तँलाई कहाँ रिसाएको त अरे होइन बहिनी, हामीले प्र्याङ्क गरेको नि।
हुँदैन यस्तो भन्सारमा बस्छस् त अनि त्यतिकै प्र्याङ्क पो गरिदिएको त हामीले ढाँटिदिएको।
हँ? त्यही त भनेको त, कस्तो रिसाक्यो फेरि त आमामा।
लु जा छिटो गएर काम गर, हल्ला नगरी जा।
अँ लु गर गर गर, भित्रै बस्ने हो कि, यतै बस्ने हो, यता बस्ने होइन।
भित्रै बस्ने भित्रै बस्न नगर्नु। मैले त सम्झाएको पो त हो, यसो नगर भनेर सिकाएको, सिकाउँदाखेरि मान्नु।
खुसी अब ह्याप्पी। अँ मान्नु पो पर्छ त ममता, बुझ्ने सिकाउँदाखेरि।
लु जा हल्ला नगर।
ल ल गाइजहरू, ममता चाहिँ एकदम पुरै एकदम ममताले चाहिँ एकदम सिरियसै लिएको थियो होला, तर हामीले चाहिँ मम्मी र मम्मीले चाहिँ एकदम भयानक खालको प्र्याङ्क गरिदियौँ। सो त्यही हो, बेला बेला ममतालाई हामीले प्र्याङ्क गर्दै गर्ने गर्छौँ। अनि त्यही हो,